यसले के भन्छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन ऐन छ त्यसको दफा 27 ले स्पष्ट के भन्यो भन्दाखेरि तपाईँको चाहिँ पदाधिकारी, कर्मचारी वा अन्य त्यो सरकार राख्ने व्यक्तिले चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण गरेको देखिएमा अथवा त्यो खालको मुद्दा दर्ता भएमा उसको पद स्वतः निलम्बन हुनेछ भन्ने जुन व्याख्या छ, त्यो व्याख्याको आधारमा उहाँले सम्पत्ति शुद्धिकरणतिर लगेर फेरि जनतालाई के देखाउन खोज्यो भन्दाखेरि खास गरी चितवनवासीलाई, ए देख्यौ तिमीहरूले भोट हाले मान्छे कति कमजोर रहेछ, कति फटा रहेछ, राज्यलाई तपाईँको बस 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 हो बस सहकारीको मुद्दा काम छैन अब त्यो, किनभने उहाँहरूले बनाएको प्रतिवेदन होइन भन्छ।
व्याख्या गरिदियो। ए सहकारीको बेस चाहिँ त्यति धेरै बलियो नभइसके पछाडि चाहिँ सम्पत्ति शुद्धिकरण जोडियो। हो
भनेपछि अब कहाँतिर मोडियो, यतापट्टि लगेपछि जनतालाई भने ए यसले त यस्तो गलतसम्म गरेको छ, त्यस कारण यसको पद फेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको हालिदिने र त्यसलाई निलम्बन गरेपछि पछि उन्मुक्ति दिएपछि फेरि चुनाव गराउने र फेरि अर्को मान्छे उठाउने र जनतालाई चाहिँ आजित बनाउने र अनि जनतालाई के सुनाउने भन्दा तिमीहरूले निर्वाचित गरेको मान्छे सबभन्दा खराब भन्ने पुष्टि गर्ने जुन मनसायको
हो, तर जनता पत्याउन तयार छैनन् आज।
साथ राज्यले काम गर्दैछ, तर जनताले फेरि 1% पनि पत्याउँदैन। त्यो त अस्तिको।